यता रुमतिर फर्किँदैछु। यस्तो छ अहिलेको नजारा, पुरै पानी परेर बिजोग बनाएका छन्। यता सानो झर्नातिर पुगेको छु। अनि यताको दृश्य यस्तो रहेछ, एकदम खतरनाक लुक। पुगेँ। यो कङ हाइड्रो पावरको हटी 2 हो। यतातिरको यो सानो खोलाबाट बगेको सानो झर्ना। यस्ता रोड नै पुरै बिगारिसकेको छ। अनि यस्तो छ, यहाँ तलसम्म नै गएको रहेछ। सक्नुहुन्छ तपाईँ, एउटा यो पानी स्टोर गर्ने एउटा टङ्की जस्तो बनाएको छ कि या पानी जम्मा गर्ने। अनि यहीँबाट अब पाइपको माध्यमबाट यहाँ तल घरधुरीसम्म पुर्याउने यसो लक्ष्य राखेको छ यहाँको स्थानीय जनताहरूले। अनि यता केराको बोटहरू पनि छ, यस्तै अलैँची बारीहरू पनि। पानी परेपछि यस्तो दृश्य छ। त्यो माथि एउटा खतरनाक घरै भनौँ न, त्यो एकदम राम्रो छ। यता धानको खेतालाहरू, तल आर्मी क्याम्पहरू, अनि यता कुखुरा फारमहरू साना साना छ, यता मकै बारीहरू, अनि के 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 छ। एउटा घर त्यहाँ छ। अनि एउटा हेल्थ पोस्टको खाली जग्गामा लगाएको तरकारीहरू। यहाँ एकदम तरकारी पाउन एकदम गाह्रो हुन्छ, त्यही भएर हामी चाहिँ अब आफ्नो लागि त्यो पनि अर्ग्यानिक खाउँ भनेर यहाँ चाहिँ अब आफ्नो हिसाबले यहाँ विभिन्न किसिमका तरकारीहरू, जस्तै यहाँ सिमी भयो, मुला, गाजर, धनियाँहरू अनि काँक्रोहरू, अनि यता फर्सीहरू पनि छ, परसम्म फर्सीहरू पनि छ। अनि अब आफ्नो लागि यसमा केही यो युरिया डिएपीहरू केही नहालिकन मजाले बनाएको खानुपर्छ भनेर हामीले तयार पारेको। हिँडेर म यता आइपुगेँ हेल्थ पोस्टतिर। अनि यता आज ल्याएको चाहिँ यो खाने तरकारीहरू अनि दुधहरू छन्। अब एकछिनमा अब रमाइलो हुन्छ।